सबैजनालाई एचबी लोकसेवा युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। लोकसेवाका हरेक इक्जाममा सोधिरहने अति नै महत्त्वपूर्ण 20वटा प्रश्नहरू तपाईँहरूको माझमा ल्याएको छु। विशेष गरी अनुसन्धान सहायक सूचकमा अति नै महत्त्वपूर्ण ठानिने 20वटा प्रश्नहरू तपाईँको माझमा राख्न चाहन्छु। सुरु गरौँ। पहिलो प्रश्न रहेको छ, नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? चितवन राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 2, काठमाडौँ उपत्यकाबाट सबैभन्दा नजिकमा रहेको हिमाल कुन हो? काठमाडौँ उपत्यकाबाट सबैभन्दा नजिक रहेको हिमाल कुन हो? जुगल हिमाल, जसलाई भैरव टाकुरा पनि भनिन्छ। तपाईँहरूले इक्जाममा जुगल हिमाललाई अर्को कुन नामले चिनिन्छ भनी पनि सोध्न सक्छ, त्यसैले यसलाई नझुक्किनु होला, भैरव टाकुरा पनि भनिन्छ। प्रश्न नम्बर 3, नेपालको सबैभन्दा अग्लो दरबार कुन हो? नेपालको सबैभन्दा अग्लो दरबार कुन हो? बसन्तपुरको नौतले दरबार। बसन्तपुरको नौतले दरबार। प्रश्न नम्बर 4, काठको ठिकीका लागि प्रसिद्ध जिल्ला कुन हो? काठका ठिकीका लागि प्रसिद्ध जिल्ला कुन हो? मकवानपुर। प्रश्न नम्बर 5, नन्द भाउजू ताल कुन जिल्लामा रहेको छ? नन्द भाउजू ताल कुन जिल्लामा रहेको छ? चितवन। प्रश्न नम्बर 6, देवीघाट कुन जिल्लाको प्रसिद्ध तीर्थस्थल हो? देवीघाट कुन जिल्लाको प्रसिद्ध तीर्थस्थल हो? नुवाकोट। प्रश्न नम्बर 7, नेपालको सबैभन्दा ठुलो रङ्गशाला कुन हो? दशरथ रङ्गशाला, त्रिपुरेश्वर। प्रश्न नम्बर 8, नेपालको स्विजरल्यान्ड भन्नाले कुन ठाउँलाई चिनिन्छ? दोलखाको जिरी। प्रश्न नम्बर 9, काठमाडौँको चेरापुजी भनेर कुन ठाउँलाई चिनिन्छ? काठमाडौँको चेरापुजी भनेर कुन ठाउँलाई चिनिन्छ? गोदावरी। प्रश्न नम्बर 10, चागोनारायणको मन्दिर कुन जिल्लामा रहेको छ? चागोनारायणको मन्दिर कुन जिल्लामा रहेको छ? भक्तपुर। प्रश्न नम्बर 11, सबैभन्दा बढी जिल्लाहरूसँग सिमाना जोडिएको जिल्ला कुन हो? सबैभन्दा बढी जिल्लाहरूसँग सिमाना जोडिएको जिल्ला कुन हो? सिन्धुली, जसले 10वटा जिल्लासँग सिमाना जोडिएको छ। प्रश्न नम्बर 12, हिमाली जिल्लाहरूमा क्षेत्रफलको हिसाबको सबैभन्दा सानो जिल्ला कुन हो? रसुवा। कालिन्चोक भगवती कुन जिल्लामा रहेको छ? कालिन्चोक भगवती कुन जिल्लामा रहेको छ? सबैभन्दा कम जनसङ्ख्या भएको नगरपालिका, यो प्रश्न नम्बर 14 को चाहिँ कम जनसङ्ख्या भएको नगरपालिकामा चाहिँ ठुलोभेरी नगरपालिका हुनुपर्ने हो, तपाईँहरूले बुझ्नुहोला, ठुलोभेरी नगरपालिका। प्रश्न नम्बर 15, सूर्योदयको दृष्टिले देखिने नेपालको प्रसिद्ध स्थान नगरकोट कुन जिल्लामा रहेको छ? सूर्योदयको दृष्टिकोणले देखिने नेपालको प्रसिद्ध स्थान नगरकोट कुन जिल्लामा रहेको छ? भक्तपुर। प्रश्न नम्बर 16, फुङफुङ झरना कुन जिल्लामा पर्छ? फुङफुङ झरना कुन जिल्लामा पर्छ? नुवाकोट। प्रश्न नम्बर 17, ललितपुरमा स्थापना कसले गरेका हुन्? ललितपुरको स्थापना कसले गरेका हुन्? बरदेव। प्रश्न नम्बर 18, सबैभन्दा धेरै जनसङ्ख्या भएको महानगरपालिका कुन हो? काठमाडौँ महानगरपालिका। प्रश्न नम्बर 19, उपत्यकाको पुरानो सहर भनेर कुन सहरलाई चिनिन्छ? उपत्यकाको पुरानो सहर भनेर कुन सहरलाई चिनिन्छ? भक्तपुर। नेपालको सबैभन्दा बढी बाघ भएको राष्ट्रिय निकुञ्ज कुन हो? नेपालको सबैभन्दा बढी बाघ भएको राष्ट्रिय निकुञ्ज कुन हो? चितवन राष्ट्रिय निकुञ्ज। यस्तै यस्तै भिडियोहरूको लागि, लोकसेवाका लागि अति नै महत्त्वपूर्ण टपिक्स तपाईँहरूको माझमा ल्याउने नै छु। तपाईँहरूले एसपी लोकसेवा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै महत्त्वपूर्ण प्रश्न उत्तरहरू तपाईँहरूको माझमा म राख्ने नै छु। धन्यवाद।